नमस्कार सबैमा। बिचरा गाउँको एकजना सिधा सादा व्यक्ति आफ्नो जीवनको पहिलो पटक दिल्ली यात्रा भनेर घरबाट निस्केछन्। ट्रेनमा जाँदै गर्दा जब 2 दिन पछाडि ऊ दिल्ली पुगे, दिल्ली स्टेसनमा जब ऊ नामे, दिल्लीको नजारा देखेर ती व्यक्ति छक्कै परेछन् र त्यसको पछाडि आफ्नो हात चाहिँ ठक्कसँगले यसरी कम्मरमा राखेर त्यो दिल्लीको त्यो ठुल्ठुला बिल्डिङहरूको नजारा हेर्दै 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 घुर्दै थिए। घुर्दै गर्दा अब दिल्ली भनेको कस्तो जग्गा हो त, चोरमाथिको चण्डालले भरिएको जग्गा। दिल्लीको एउटा लोकल व्यक्तिले त्यो गाउँको मान्छेलाई फलो गरिरहेको रहेछ। त्यो गाउँको मान्छेको आनी बानी देखेर उसलाई थाहा भइसक्यो पक्का पनि यो नयाँ व्यक्ति हो र यसलाई लुट्छु भनेर त्यो इरादा राखेर त्यो गाउँको व्यक्ति भएको ठाउँमा कुदेर पुग्यो। पुग्ने बित्तिकै त्यो दिल्लीको लोकल व्यक्तिले त्यो गाउँको मान्छेलाई प्रश्न गरेछ, ओइ त के हेर्दैछस् यहाँ त्यसरी भनेर। त्यति भन्ने बित्तिकै त्यो गाउँको बिचरा सिधा सादा व्यक्तिले भनेछन्, म पहिलाचोटि दिल्ली आएको, त्यसैले यहाँको बिल्डिङहरू हेर्दैछु भनेर भनेछ। त्यति भन्ने बित्तिकै त्यो लोकल व्यक्तिले के भनेछ भने, तँलाई थाहा छैन दिल्लीको नियम कानुन, तैँले यहाँ बिल्डिङ घर हेरिस् भने एउटाको 10 रुपियाँ गरेर फाइन तिर्नुपर्छ, अब तैँले मलाई पैसा दिनु पर्यो भनेर भनेछ। त्यति भन्ने बित्तिकै त्यो गाउँको मान्छेले मनमनमै सोचेछन्, ए यहाँ त त्यस्तो पो कानुन रहेछ, तर यसलाई म ढाँटिदिन्छु, मैले अहिलेसम्म 30वटा जस्तो घर हेरिसकेँ, म यसलाई 10वटा मात्रै भन्छु भनेर थपक्कसँगले 100को नोट निकालेर उसलाई दिएछन्, मैले 10वटा मात्रै हेरेँ भनेर। र त्यसको लगभग 6-7 दिन पछाडि जब उसको दिल्ली यात्रा खतम भयो, ती व्यक्ति गाउँमा घुरेर आए। गाउँमा आउने बित्तिकै उसले के हल्ला लगाए भने, दिल्लीको मान्छेलाई मैले यस्तो उल्लु बनाइदिएँ, यस्तो गधा हुँदो रहेछन्, 30वटा घर हेरेको थिएँ तर मैले 10वटाको मात्रै दाम दिएँ भनेर उसले गाउँभरि लेक्चर पिटिरहेको रहेछन्। बुझ्नुभयो नि हजुरहरूले कहानी। र कहानी यति नै हो र यति भन्दै म मेरो आजको यो सानो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।